नेपालमा यदि अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भनेर बोल्नु भएको थियो। मेरो नागरिकता खारेज गरिदिनु भन्नुभएको थियो। अमेरिकी सेना आए कि आएनन्? सबै नेपाली जनताले प्रत्यक्ष रूपमा देखेको अमेरिकी सेनाको गतिविधि गगन थापाका आँखाले देखे कि देखेनन्? त्यो बोल्नु राष्ट्रघात थियो कि थिएन? त्यो बोलिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त। अमेरिकासँग भन्नु पर्यो, अमेरिकी मित्रहरू, तपाईहरूले अमेरिकी सेना ल्याउनुहुन्न नेपालमा भन्ने मलाई विश्वास थियो, त्यस आधारमा म संसदमा बोलेको थिएँ। तपाईहरूले अमेरिकी सेना भित्र्याइदिनु भयो, अब म चारपाटे मुण्डन गरेर राजनीतिबाट सन्यास लिन्छु, नेपालबाटै म बहिर्गमित हुन्छु भनेर अमेरिकासँग अनुमति लिएर जानुपर्ने हो। उहाँ त किन जान सक्नु भएको छैन? उहाँमाथि यो प्रश्न उठ्ने कि नउठ्ने? उठ्नै पर्छ।